फाइनेन्स भ्याली युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। नेपाली सेयर बजारसँग सम्बन्धित रहेर विभिन्न किसिमका जानकारीहरू तपाईहरू समक्ष भिडियो मार्फत लिएर आउने क्रममा आजको भिडियोमा चाहिँ मैले तपाईहरूलाई एक नयाँ लघु कम्पनीको नेपाली सेयर बजारमा सर्वसाधारणहरूका लागि आईपिओ आउने सम्बन्धमा जानकारी दिन गइरहेको छु। र यस भिडियोमा मैले तपाईहरूलाई उक्त आईपिओ निष्कासन गर्न गइरहेको कम्पनीको बारेमा र यसको चुक्ता पुँजी अर्थात् क्यापिटल स्ट्रक्चरको बारेमा र यसको विभिन्न पछिल्लो आर्थिक विवरण अनुसार यसको पछिल्लो आर्थिक अवस्था चाहिँ कस्तो छ, फन्डामेन्टल अवस्था र यसले बिजनेस चाहिँ कसरी ग्रोइङ गरिरहेको छ भन्ने कुराबारे जानकारी दिनेछु। त्यसैले यससँग सम्बन्धित रहेर तपाईले सम्पूर्ण जानकारीहरू पाउन चाहनुहुन्छ भने यस भिडियोलाई अन्त्यसम्म नछुटाइकन हेर्नुहोला। र यदि तपाई हाम्रो यस युट्युब च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने नेपाली सेयर बजारसँग सम्बन्धित रहेर विभिन्न किसिमका जानकारीहरू नियमित रूपमा प्राप्त गर्नको लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गरी अल नोटिफिकेसनलाई अन गर्नुहोला चाहन्छु। ल आउनुहोस्, अब ढिलो नगरी भिडियो सुरु गर्नतर्फ लागौँ। हजुर, अबको केही समयमै आईपिओ निष्कासन गर्न गइरहेको कम्पनीको नाम रहेको छ धौलागिरी लघुवित्त वित्तीय संस्था रहेको छ। यस कम्पनीको प्रधान कार्यालय चाहिँ बागलुङ जिल्लामा अवस्थित रहेको छ भने यस कम्पनीले आफ्नो आईपिओ निष्कासन गर्ने क्रममा करिब करिब 3 लाख किता सेयर निष्कासन गर्ने भएको छ र जसबाट चाहिँ करिब करिब 3 करोड रुपियाँ बराबरको पुँजी चाहिँ यस लघुवित्त वित्तीय संस्थाले चाहिँ पब्लिक अर्थात् सर्वसाधारणहरूबाट सङ्कलन गर्नेछ। पब्लिकका लागि जारी गर्ने 3 लाख मध्ये सम्पूर्ण किता चाहिँ हामीले भर्न पाउने छैनौँ, किनभने 3 लाख किता मध्ये करिब करिब 0.5 देखि 2% सम्म चाहिँ यसले आफ्नो कर्मचारीहरूका लागि छुट्याउनेछ र त्यस्तै 3 लाख किता सेयरको 5% किता सेयर चाहिँ यसले सामूहिक लगानी कोषहरूलाई छुट्याउनेछ र बाँकी रहेको सम्पूर्ण किता सेयर चाहिँ यसले सर्वसाधारणहरूका लागि छुट्याउनेछ र हामीले पनि त्यति किताबाटै हामीले सेयर चाहिँ प्राप्त गर्नेछौँ। प्राथमिक सेयर अर्थात् आईपिओ निष्कासनको कामदेखि लिएर बाँडफाँडसम्मको कार्यहरू गर्नको लागि धौलागिरी लघुवित्त वित्तीय संस्थाले इस्यु म्यानेजरको रूपमा सनराइज क्यापिटल लिमिटेडलाई यसअघि नै नियुक्त गरिसकेको छ। यसको फन्डामेन्टलको कुराहरू गर्नुपर्दाखेरि चाहिँ यस धौलागिरी लघुवित्त वित्तीय संस्था लिमिटेडले हालसालै मात्र चालु आर्थिक वर्ष 2078-79 को दोस्रो त्रैमासिकमा वित्तीय विवरण चाहिँ सार्वजनिक गरेको छ र सोही विवरणहरूबाट हामीले हेर्दाखेरि यस लघुवित्तले 2078-79 को दोस्रो त्रैमासमा 2 करोड 15 लाख रुपियाँ चाहिँ यसले खुद नाफा गरेको छ भने यसरी हेर्दाखेरि गत वर्षको यस संस्थाको नाफा चाहिँ 493.18% यस आर्थिक वर्षको दोस्रो त्रैमासमा कमी आएको हो र यसबाट चाहिँ हामीले कम्पनीको बिजनेसमा चाहिँ केही डाउन भएको हो कि भन्ने आकलन पनि गर्न सक्छौँ। र दोस्रो त्रैमाससम्म संस्थाको खुद ब्याज आम्दानी 5 करोड 16 लाख रुपियाँ रहेको छ, जुन गत वर्ष यही अवधिसम्म चाहिँ 3 करोड 95 लाख रुपियाँ मात्रै सीमित थियो। भनेपछि यसमा चाहिँ अपरेटिङ इन्कम अर्थात् खुद ब्याज आम्दानीमा चाहिँ यसको चाहिँ वृद्धि भएको देखिएको छ। यसैगरी यस अवधिमा सञ्चालन मुनाफा 1 करोड 88 लाख रुपियाँ रहेको छ। गत आर्थिक वर्षको सोही अवधिमा संस्थाको सञ्चालन मुनाफा 2 करोड 86 लाख रुपियाँ ऋणात्मक थियो। भनेपछि अहिले यसले मुनाफामा पनि सञ्चालन मुनाफामा पनि एकदमै राम्रो ग्रोथ चाहिँ गरेको रहेछ भन्ने कुरा यहाँबाट हामीले बुझ्न सक्यौँ। धौलागिरी लघुवित्त वित्तीय संस्थाको 2078-79 को दोस्रो त्रैमासिकको रिपोर्ट अनुसार यसको इपिएस अर्थात् प्रति सेयर आम्दानी 15 रुपियाँ 16 पैसा रहेको छ भने यस्तै प्रति सेयर नेटवर्थ 128 रुपियाँ 34 पैसा रहेको छ। यस संस्थाको इपिएसलाई चाहिँ त्यति राम्रो फन्डा राम्रो मानिएको छ मानिँदैन र नेटवर्थ चाहिँ यसको एभरेज जस्तै मान्न सकिन्छ, किनभने 120 100 भन्दा बढी भएको नेटवर्थ भएको कम्पनीलाई एकदमै राम्रो मानिन्छ र यसको एभरेज खालको नेटवर्थ चाहिँ हामीले लिन सक्छौँ। अब म यस कम्पनीको पुँजी संरचनाको बारेमा कुरा गर्दैछु र यस कम्पनीको चुक्ता पुँजी चाहिँ जम्मा 7 करोड रुपियाँ बराबरको रहेको छ, जसमा चाहिँ सम्पूर्ण पुँजी चाहिँ प्रमोटर्सहरूका रूपबाट मात्रै प्राप्त भएको छ र यसले अब निष्कासन गर्न गइरहेको 3 करोड रुपियाँ बराबरको आईपिओ पश्चात चाहिँ यस कम्पनीको पुँजी संरचना चाहिँ चुक्ता पुँजीको रूपमा 10 करोड रहनेछ भने इस्युड एन्ड जारी पुँजीको रूपमा चाहिँ पनि 10 करोड रहनेछ। र अब यसको आईपिओ चाहिँ कहिलेसम्म आइपुग्ला भन्ने कुराबारे तपाईँलाई लागिरहेको हुनसक्छ। यस कम्पनीले अब बिक्री प्रबन्धक अथवा भनौँ इस्यु म्यानेजर्स नियुक्त गरिसकेको छ। साधारण सभाबाट यसले आईपिओ निष्कासन गर्ने प्रस्तावहरू पनि पारित गरिसकेको छ र अब यस पश्चात चाहिँ यसको प्रोसेस भनेको सेबोनमा चाहिँ एप्लिकेसन दिने आईपिओ निष्कासनको अनुमति प्राप्त गर्नको लागि र त्यस पश्चात चाहिँ यसले सेबोनले आईपिओ निष्कासनको अनुमति दिइसकेपछि यसले फाइनल्ली चाहिँ रेटिङहरू गरेर केही समयमै यसले पब्लिकका लागि आईपिओ चाहिँ इस्यु गर्नेछ। भनेपछि यसबाट अब हेर्ने हो भने अहिले हालको अवस्थामा यसले सेबोनमा चाहिँ एप्लाई त गरेको छैन र अब यसको हामी आशा गर्न सक्छौँ कि यसको एप्लिकेसन चाहिँ सेबोनमा अब छिटै पर्नेछ र यसले करिब करिब 5 देखि 6 महिना भित्रमै यसको आईपिओ चाहिँ हामीले भर्न पाउनेछौँ। र यो जानकारी चाहिँ मैले दिएँ कि अबको केही समयमै एउटा राम्रो लघुवित्तको राम्रो अर्थात् भनौँ मध्यम खालको लघुवित्त कम्पनीको आईपिओ आउँदैछ। र यस्तै जानकारीमूलक भिडियोहरू तपाईँ नियमित रूपमा प्राप्त गर्न चाहनुहुन्छ भने हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गरी अल नोटिफिकेसनलाई अन गर्नुहोला भन्दै आजको यस भिडियोबाट बिदा माग्न चाहेँ। हवस् त, नमस्ते।